पार्टी जिन्दाबाद। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका संयोजक, सहसंयोजक लगायतका नेता कमरेडहरू प्रवेश गर्न खोज्दै हुनुहुन्छ। हाम्रो पार्टीको ट्राफिक जामका कारणले ढिला हुन गएको छ। हामीबाट आउने साथीहरू पनि जाममा परेर यो रूपमा निस्किनको निमित्त ढिला भएको छ। उहाँको आउने क्रम जारी नै रहनेछ र हाम्रो 16 घटकको एकता प्रस्ताव, त्यसैगरी हामीले एकताको सन्देश दिनको निमित्त यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। अहिले बागमती प्रदेश सङ्घीय सम्पर्क प्रदेश र विशेष उपत्यका प्रदेशको
Fuck you!
सहसंयोजक आदरणीय माधव कुमार नेपाललाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सबै अतिथि कमरेडहरूलाई खादा पनि सँगसँगै प्रदान गरिदिनु हुनको निमित्त म अनुरोध गर्दछु। यसै गरी हाम्रो पार्टीका आदरणीय नेता, पूर्व प्रधानमन्त्री तथा हाम्रो पार्टीका नेता आदरणीय झलनाथ खनाल कमरेडलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रश्नकर्ता आफ्नो विचारलाई निर्भीकतापूर्वक राख्ने हाम्रो पार्टीका आदरणीय नेता वामदेव गौतमज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय हाम्रो पार्टीका नेता, नेपालको पछिल्लो राजनीतिमा आदरणीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारको बेला निर्भीकतापूर्वक निर्णय लिएर यो देशलाई सुशासनको मार्ग दिनको निमित्त नेकपा माओवादी केन्द्रले सक्छ भन्ने कुराको पहल कदम लिनुहुने आदरणीय नेता नारायण काजी श्रेष्ठलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी म सम्पूर्ण मातृभूमि राष्ट्रिय अभियानका नेता आदरणीय शिव राहुल कमरेडलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। अहिले अब यो नेपाली कम्युनिस्ट पार्टी भइसकेको छ, त्यसले गर्दा यो समयको बावजुदलाई ख्याल गर्दै मेरो यो सञ्चालनको बाध्यतालाई बुझिदिनु हुनेछ। म सबै हाम्रो नेकपा बनेको 16वटा घटकका कमरेडहरूको म नाम एक पुस्तामा म वाचन गर्न चाहन्छु। त्यसलाई अन्यत्र नमानिकन आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय नेता राजेन्द्र श्रेष्ठ, आदरणीय नेता महेन्द्र राय यादव, आदरणीय नेता गोपाल किराँती, आदरणीय नेता प्रेमबहादुर सिंह, आदरणीय नेता गणेश बुढाथोकी, जीवन पुन, सुभाष काफ्ले, राजु कार्की, देवी खनाल, प्रमोद यादव, चरण सहित गोपाल परियार र केशव दाहाललाई एक मुष्ट रूपमा आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध। यसै गरी पार्टीका नेताहरू आदरणीय अग्नि सापकोटा, राजेन्द्र पाण्डे लगायतका सम्पूर्ण हाम्रो पार्टीका उपाध्यक्ष, महासचिव, उपमहा।
म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बागमती प्रदेशमा रहेका सबै घटकका र तिनैवटा प्रदेशका सम्पूर्ण स्टाफ कमरेडहरू र सदस्य कमरेडहरूलाई मञ्चमा आएर हार्दिक अनुरोध गर्दछु। र सबै यहीँ स्थगित गर्दै म राष्ट्रिय गानको निमित्त म सम्पूर्ण कमरेडहरूलाई राष्ट्रिय गानको निमित्त उठिदिन हुनको निमित्त अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। सुरु गर्दैछु।
स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सुशासनका लागि र भ्रष्टाचारको विरुद्ध उठेका।
कहिले आएछ हौ? भक्तपुरै राम्रो ल्याएछ मान्छे।
सभाले नेपाली कम्युनिस्ट आन्दोलनमा एकचोटि फेरि नेपाली कम्युनिस्ट पार्टीको एकीकरणको प्रक्रियाले आज आम जनतामा एउटा फेरि नयाँ आशा, नयाँ भविष्य र नयाँ जिम्मेवारी बोधका साथ एउटा आशा बनाइराखेको छ। र आज यो खण्ड सभाको औचित्य र महत्त्व धेरै अर्थ भएर आएको छ। पछिल्लो राजनीतिक परिघटना, जेनजी आन्दोलनप्रति नेपाली जनताको अपेक्षा र जेनजीहरूको जुन अपेक्षा पुरा गर्नको लागि एउटा कम्युनिस्ट मूलधारको रूपमा स्वर्गीय नेपाली कम्युनिस्ट पार्टीका स्वर्गीय संयोजक कमरेड प्रचण्डको नेतृत्वमा एकचोटि फेरि नेपाली कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा यो एउटा अभियानात्मक ढङ्गले यो एकीकरण प्रक्रिया अगाडि बढिराखेको छ। र पछिल्लो